झुटो भनेर।
परिणाम हेर्नु त सामने भन्ने भनेर बोलिरहेको छ नि त। प्रत्यक्षम किम प्रमाणम। त्यही भएर हामीले मूल परम्परा ठेट पहिल्याउनु पर्छ, कहाँदेखि चल्यो
अनि समाधि चाहिँ कुन लेभलको कुरा हो? कस्तो नाम जप पछि कति बेलाको त्यो?
त्यो त यो बेला भनेर भन्नै मिल्दैन, हाम्रो आफ्नो संस्कारमा निर्भर गर्छ।
जस्तो समाधि त हामीले
त्यो कोही अड्कल अन्दाज त्यसमा हाम्रो सम्भवै छैन नि बुद्धिबाट। यो भौतिक क्लास जस्तो नै होइन नि त्यो त। अहिले त समाधि सिकाउँछन्।
त्यही त
यस्तो छ क्या गुरुदेव, ओशो धारामा
सिकाउने भन्दा पनि
यहाँ मिल्छ धेरै
त्यो अनहद छन्द सिकाए पछाडिबाट अनि समाधिका क्लासहरू मात्र चल्दै जान्छ।
ओमकारको जान्छन्।
10-20वटा समाधि समाधि भन्छ, नामै थुप्रो समाधि छ।
खै
अब त्यो समाधि भनेको धारणा, ध्यान, समाधि त्यो धेरै टपको लेभल हो त,
न समाधि सिक्ने विषय हो न ध्यान गर्ने विषय हो,
घटित हुने विषय हो।
यो तपाईँको सहज अवस्था हो। सोहम इति वृत्ति अखण्डा, वृत्ति हो त्यो। तपाईँले चाहिँ अभ्यास गर्दा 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 तपाईँको बुद्धि बौद्धिक उचाइको यति दिव्य अवस्थामा पुग्छ कि सहज तपाईँ त्यो परम अवस्थामा पुग्नुहुन्छ। अनि हामीहरू त्यहाँ त्यस अवस्थाको नामकरण गर्छौँ। तर जो मूल व्यक्ति हो ऊ आफूलाई म समाधिमा पुगेँ भन्ने कुरा नै आउँदैन।
त्यो ओशोले दिएको अनहद नाद त यहाँ गुरुले पनि दिनुभएको छ नि, हजुरले पनि दिनुभएको छ नि,
ओशोले दिएकै होइन भगवान्, त्यो त परम्परागत छ नि।
हामीलाई सिकाएको
कहाँ ओशोले दिएको? रामदेवले दिएको आसन होइन, ओशोले दिएको अनाज होइन। यी त त्यहाँबाट लिएर यसो आफ्नो रोटी सेक्ने मात्रै हुन् नि। मैले के दिएको होइन, मैले पनि यहाँबाट लिएर रोटी सेकेको मात्रै। तर म विशुद्ध परम्परागत छु, मेरो मनमुखी केही पनि छैन यहाँ। उपासनाको सिद्धान्तमा अलिकति पनि परिवर्तन मैले गर्न मिल्दैन। भाषामा सम्झाउनमा, नाना उदाहरण दिनमा भलै म आफ्नो वाक्पटुताको प्रयोग गरौँला आफ्नो विवेक अनुसार, तर सिद्धान्तलाई मैले छुन मिल्दैन। अनि उपासनाको अद्वैत सिद्धान्त, द्वैत सिद्धान्त, द्वैताद्वैत सिद्धान्त, विशिष्टाद्वैत सिद्धान्त, शुद्धाद्वैत सिद्धान्त, यी पाँचवटा सिद्धान्त छन्। यी सुनेको पनि छैन, जानेको पनि छैन, त्यसले भन्न पनि सक्दैन। अनि त्यो भित्र आरूढ नभइकन यसमा के चाहिन्छ बुझ्नु, हेर्नुहोस् उपासनाको लागि। जस्तो तपाईँहरूले कहीँ नोकरी गर्न जाँदाखेरि तपाईँको सर्टिफिकेट चाहियो, तपाईँको सबै बायोडाटा चाहिएन त, कसको छोरो, कहाँ जन्म्यो, कति पढ्यो, कति उमेरको, कस्तो रङको, शरीरमा रोग छ छैन, के छ कसो छ, सबै लिन्छ नि त त्यसले। अनि तपाईँलाई त्यो अनुसारले निर्णय गर्छ। त्यस्तै तपाईँ विवाह आदि गर्दाखेरि पनि कसको छोरी, कसको छोरो, उसको बाउ बाजेको खानदान के थियो, कस्तो थियो, कस्तो तिनीहरूको ब्याकग्राउन्ड थियो, आफू कस्तो छ, कतातिर जाँदै यी सबै हेर्छौँ। अनि बल्ल हामी सम्बन्ध जोड्छौँ। त्यस्तै उपासना गर्नु पूर्व त्यो परम्पराको इष्टदेव को, त्यसको मूल आदि आर्ष आधार ग्रन्थ के, त्यो परम्परा ऋषि परम्परा को, उपासना पद्धति के, त्यसबाट फल प्राप्ति गर्ने के, अन्तिम परिणाम के हो, यी कुरो पहिले जान्नु पर्यो। कहिलेदेखि सुरु भयो, त्यहाँ कसले गरे त्यो उपासना, कसले के प्राप्त गर्यो, त्यो पनि जान्नु पर्यो हामीहरूले।
इभन ओशोले त आफूले त बुद्धत्व प्राप्त गर्नुभयो नि त, अनि
कसले भन्यो त्यो तैँले र मैले भने त हो नि, हाम्रो आधार हो त्यो त, हाम्रो सम्मान हो उनको प्रति।
हाम्रो सम्मान हो। अनि हजुरले पनि उहाँसँग धेरै समय बिताउनु भयो।
बिल्कुल उहाँको थुप्रै किताब मैले अध्ययन गरेको छु, बडो आदर गर्छु, तर उपासना गर्दिनँ, उनको पद्धतिमा पनि हिँड्दिनँ। आदर गर्छु, बहुत गुरुतुल्य आदर गर्छु।
अनि रजनीश को हो गुरु?
त्यही हो, त्यही एउटै मान्छे हो।
उही हो गुरु। यहाँ
अन्त ओसो दुईवटा भएको रहेछ, एउटा ओसो तल यहाँ लाजिमपाट, एउटा उहाँ भएको मात्रै एउटै हो।
हाँ? अब त कति हुन्छन्, कति त्यस्ता उम्रिरहन्छन्, गइरहन्छन् नि।
गुरुदेव, अनि एउटा कुरो मैले केही ठाउँहरू देखेको छु जहाँ चाहिँ मैले फलानु दिनमा म इन्लाइटेन भएँ भनेर कतिपयले त इन्लाइटेन डे पनि मनाउँदै हिँड्छन् नि, यसलाई के भन्ने?
म पनि कोही डे खोज्छु कि क्या, बुद्धको नक्कल गरे। बुद्धले एक दिनमा इलाज भयो हुन् र
होइन।
पुरा जीवन गलाए उनले, अनि जो अनुभव पाउँदै गए त्यो बिस्तारो सेयर गर्दै गए।
एकै दिनमा चाहिँ सट्ट पिपल मुनि बसेको थिएँ, स्वात ज्ञान पस भन्ने हल्ला मचाउँछ नभएको कुरा।
त्यो हल्ला हो।
हट,
25 वर्ष तपस्या गरेको।
बुद्ध ग्रन्थमा कहीँ पनि छैन त्यो कुरा। कोही मूल बौद्धिक लामाहरूले त्यो कुरा मान्दै मान्दैनन्। राजपाट छोडेर उनले कति कति समय अभ्यास गरे, कति मेहनत गरे उनले अष्टाङ्ग योगका। पछि गएर उनले के चाहिँ गरे भनेदेखि अष्टाङ्ग योगबाट अबको मान्छे हिँड्न साह्रै गाह्रो छ, अनि त्यस कारणले उनले यसलाई एक ध्यानको सहज उपाय। त्यतिखेर तान्त्रिक यज्ञ नेपाल क्षेत्रमा भयङ्कर ज्यादा थियो, नरबलिसम्म दिन्थे, हिंसा ज्यादा हुन्थ्यो, हिंसा यज्ञ बहुत ज्यादा हुन्थ्यो। अनि त्यतिखेर उनले यो कर्मकाण्ड, यी सिद्धिविद्धिको मार्ग आत्मकल्याणको होइन, यज्ञ गरेर आत्मकल्याण गर्न सकिन्न भन्ने विरोध गरे उनले। सही थियो। 100 अश्वमेध यज्ञ गर्दा बल्ल एउटा इन्द्र बनिन्छ भन्ने हाम्रै पुराण शास्त्र आदिमा छ। अनि यज्ञ किन गर्नु आत्मकल्याण चाहनेले? इन्द्र बन्नु छ भने गर्नुहोस् न। कुरो बुझ्नुभयो नि? इन्द्र बन्नु छ भने यज्ञ गर्नुहोस्। तर हामीले इन्द्र बन्नु छैन, हामीले त भगवत धाम जानु छ, फेरि यज्ञ किन गर्नु पर्यो? त त्यतिखेर भौतिक कर्म बहुत ज्यादा, बहिरङ्ग कर्मकाण्ड बहुत ज्यादा हुन्थ्यो। अनि सहज यदि तिमीले अनि त्यसैलाई मुक्तिको मार्ग। आजभोलि हामी नेपालमा कस्तो भरम छ, बलि दिएर कुखुरा चढाएर हामी आफ्नो लौकिक सिद्धि प्राप्त गरेको ठान्छौँ एकातिर, अर्कोतिर दुई चार प्रकारको फुल र धुलो अनि दुई चार रङ मिलाएर चाहिँ देउताको थपानामा खलल पानीसँग खन्याउँदा भयो, पूजा सकियो। अगरबत्ती खुइकी एउटा अनि लाखबत्ती करोडबत्ती त्यहाँ बालिदियो, रिफाइन्ड तेल ल्यायो, धागो काट्यो टुक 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 अनि मुठा पार्यो अनि भिजायो जेबाको अनि न न न न न प्रदूषण फैलाइदियो अनि भयो मुक्ति ईश्वर प्राप्त भए। यसैलाई हामीले मानेर त्यसमै कुदिरहेको एउटा ठुलो समूह छ। छ कि छैन गुरुजी भन्नु त?
एकदमै।
त्यो सबै यस्तै छ।
त्यतिखेर
अनि गुरुले हामीलाई पूजा गर्न सिकाउँछु भन्नुभएको थियो नि दैनिक।
चलिरहेकै यस्तै छ।
कुन दिन सिकाउनु मैले कतिखेर आउनु भएको छ सिक्न?
सिकाउँछु तपाईँहरूलाई।
म घरमा लिएर आउनु कसैले?
भने बुद्धत्व भनेको ग्रेजुअल प्रोसेस हो त्यसो भए होइन, एकै दिन एटेन्ड गर्ने चिज होइन।
अनि त्यतिखेर भगवान् बुद्धले चाहिँ यसरी होइन, यदि आत्मकल्याणको मार्ग छुट्टै छ, लौकिक कल्याणको मार्ग छुट्टै छ, यसलाई पृथक पृथक गर्न खोज्नुभयो। यी भागवत रामायण र गीताले पनि त्यही गर्छ, लौकिक कर्मको र भगवत कर्मको उसले पृथकीकरण गर्छ। तँलाई संसारको वैभव सुख सुविधा संसारपट्टिको मात्रै चाहियो भने अन्य अन्य मार्ग छँदैछन्, त्यहाँ त जे जे गर्छस् जता जान्छस् त्यो पाइहाल्छस्। तर दुवैपट्टिबाट तैँले चाहिँ परमको अवस्थाको पुग्नु छ, मानव शरीरको सार्थक गर्न छ भने चाहिँ फेरि त्यो होइन है, त्यता नभट्किनु अनि यताबाट हिँड्नु भनेर सिकाएको छ। अनि यही आर्ष परम्परा जो हाम्रो ऋषि परम्परा छ त्यसले त्यही सिकाउँछ, त्यहाँदेखि बाहिर छैन त्यो। अनि बुद्धले ध्यानको सहज मार्ग हिंसा मार्गबाट बचाउनको लागि एक विशुद्ध मार्गलाई चाहिँ उनले जो आफूले बनाएको पनि होइन नि फेरि बुद्धले जो खिचडी भएर अहिले हाम्रा पूजा मिसिए चाहिँ सबै मिसिसकेको थियो, के गर्दा के हुन्छ भन्ने थाहा थिएन। त्यहाँबाट चाहिँ अनि जो उनले प्राप्त गरेको थियो त्यसलाई त्यो विशुद्ध त्यसलाई चाहिँ निखार्ने काम गरे। बुद्धले आफूले कोही सम्प्रदाय बनाएन। बुद्ध त कान्छो बुद्ध हुन्, उनीभन्दा अरू 22-23 बुद्ध पहिले भइसके त्यो परम्परामा, त्यो पनि विशुद्ध सम्प्रदाय। कुरो बुझ्यो नि? त्यही भएर हामीले उपासना चाहिँ यदि साँच्चै नै आत्मकल्याणको मार्गमा जानु छ भने अनि ऋषि परम्परामै डुब्नुपर्छ, अन्यथा हुँदैन। अनि यी सबै पनि चोर त्यहीँबाट हो नि फेरि। अरू जति पनि आफू इनलाइट हुँ भनेर चाहिँ म इनलाइट दिवस मनाउँदै हिँड्नेहरू छन्, ती सबैले पनि यी बाहेक आधार कहीँबाट ल्याउन् त लु। संसारका कोही पनि धर्मको राग आलाप्नेवाला व्यक्ति गीता, भागवत, रामायण, उपनिषददेखि भिन्न केही चिज निकालेर बताउनु त कहीँबाट। यसलाई योग दर्शनमा अस्तेय भनिन्छ। अस्तेय यम नियमभित्रको अस्तेय नामको जो दोष हो त्यो दोष हो तिनीहरूमा लाग्छ। कुरा ल्याएको छ रामायणको बनाएको छ आफ्नो, कुरा ल्याएको छ गीताको बनाएको छ आफ्नो। म हुँ यसले, मैले यस्तो पो अनुभव पाएँ, मैले कैलाश देखेर आएर हजुरलाई सुनाएँ अनि हजुरले त मैले देखेर आएँ भन्नुहुन्छ।
अनि त्यो अस्तेय होइन, चोरी होइन। यम नियमभित्र जो 10वटा अनुशासन छ त्यो भित्र एउटा अस्तेय छ जो अत्यन्त पालना गर्नुपर्ने हुन्छ। अस्तेय भनेको चोरी, कसैको धनलाई चोरी गर्न वस्तु उठाउनु मात्रै चोरी होइन, उसको अकल बुद्धिबाट आफ्नो बनाएर चाहिँ आफ्नो प्रस्तुत गर्नु त्यो पनि चोरी हो। अहिले यो जो साधना हाम्रो यहाँ चल्दैछ, म यसको सर्जक पनि होइन, म यसको विसर्जक पनि होइन, म यसको ऊ पनि होइन। म त केवल गुरु आदेश अनुसार तपाईँहरू समक्ष सन्देशवाहक मात्रै हो। अनि जसरी मैले पाएँ त्यसरी तपाईँलाई हिँड्नु भनेर मैले त्यो तपाईँको गाँठो जोडिदिने मात्रै मेरो काम हो। त्यहाँभन्दा बाहिरको मैले गर्नै मिल्दैन, हुँदै होइन। अब पछि गएर यसैलाई चाहिँ मेरै नामले एउटा सम्प्रदायको रूपमा प्रख्यात हुन्छ, त्यो अलग विषय हो। तर त्यही भएर नि मैले हिजोबाट यो मान्छेले बिगार्छ भनेर यहाँ जयकार बोलाउन पनि सबै आचार्यहरूको नाम जोडिदिएँ। फेरि मान्छे त बडा उटपटाङ छ नि त, मनुष्य त मलाई नै भगवान् मानेर पूजा गर्न थाल्छन्। म भगवान् सगवान के होइन, म जीव हुँ, भगवान्को भक्त हुने मार्गमा हिँडिरहेको छु।
त्यसो भए त हजुरले यो जस्तो फोटोहरू बनाउनु भएको छ नि, यो फोटोहरू पनि डेभलप गर्नुभएको छ, आखिरमा मान्छेले घरमा लिएर गएर त्यसलाई आरती गर्न थाल्छ, पूजा गर्न थाल्छ, रिचुअल त बनाइहाल्छ नि।
त्यो त हाम्रो आदर्श होइन, हाम्रो निमित्त चाहियो नि।
अनि मान्छेले त्यो पनि त गर्छ नि, अब आखिरमा गएर त पूजा गर्न सुरु गर्छ।
तर हामीले त्यो भगवान मानेर गर्ने होइन,
उम्,
भगवानसँग जोड्ने एउटा माध्यम मानेर गर्ने।
गुरु।
गुरुदेवको रूपमा, गुरुदेवको रूपमा हामीले कुरा
गुरु रूपमा
त्यो त सत्तै छ नि,
उम्,
गुरु।
त्यो नभए त हुँदै भएन नि। फेरि हामीले निमित्तलाई चाहिँ आदर गरेनौँ भने फेरि त्यो कसरी हुन्छ?
उम्।
नदीले हिमालयको सँग छोडिदिने भने त्यहाँ धारा बग्छ।
बुद्धले पनि मलाई पूजा नगर भन्नुभएको थियो, अहिले सारा बुद्धको मूर्ति बन्ने जस्तो भोलि हजुरको पनि मूर्ति बन्न सक्छ फेरि।
अब यही त विडम्बना छ त संसारमा बाबु। तर यसपछि एउटा चाहिँ के हामीले पोजिटिभ बुझ्नुपर्छ भनेदेखि हामीले त्यहीँ अड्किने होइन, ती हाम्रा आदर्श हुन्, ती हाम्रा पथ प्रदर्शक हुन्, तिनको त्यो त भगवान्भन्दा ठुलो छ नि हाम्रो लागि।
उम्,
कबीरदासजीले त्यसै भनेको नि, गुरु गोविन्द दोनों ठाडे काके लागु पाए, बलिहारी गुरु अपने जिन दियो गोविन्द मिलाए।
उम्,
यदि त्यो प्रधानमन्त्रीसँग भेट्न जानुहुन्छ, प्रधानमन्त्री त प्रधानमन्त्री हो नि त, के पिएको बराबरमा प्रधानमन्त्री हुन्छ या पिए प्रधानमन्त्रीको बराबरमा हुन्छ? तर पिएको माध्यम बिना तपाईँ प्रधानमन्त्रीसँग भेट्न सक्नुहुन्छ ल भन्नुहोस् त? छ सम्भव?
छैन।
यदि प्रधानमन्त्रीको तल्लो च्यानललाई हामीले मिलाउन सकेनौँ, त्योसँग त्यो विधिमा गएनौँ भने कहाँबाट भेट्न पाइन्छ?
उम्, उम्,
ती छेउमा भएर पनि तपाईँ चाहे उसको नातोको जुनसुकै गोत्रको बन्नुहोस्,
गुरुदेव नाथ सम्प्रदायको चाहिँ आदिनाथ चाहिँ नि भगवान् शिव चाहिँ नि यो मानव मुखा गुरु स्वरूपम आदि शिव नै भइसकिन्छ कि उहाँ नैलाई मान्नुभएको के छ?
प्रक्रियामा जानु पर्यो। भगवान शिव आदिनाथ कसो
यो मानव के अरे
मानव देह लिनुभयो कि स्वयं आफै आउनुभयो भन्ने कुरा हो।
होइन, मानव स्वरूप गुरु स्वरूप भनेर एउटा चाहिँ नि शिव शिवको चाहिँ नि आदि शिव भनेर शिव सम्प्रदायमा मान्ने शिव शिव हुनुहुन्छ, त्यो गुरुको रूपमा मूल गुरुको रूपमा मानिन्छ त्यो
समस्त गुरुमा गुरुनाम गुरु हो भगवान शिव नै हुन्।
शिव हुनुहुन्छ। तर त्यो आदिनाथलाई उहाँलाई नै भनेको कि
आदिनाथ भनेको पनि भगवान शिव नै हुन्।
शिव नै हो। तर मैले चाहिँ मैले सोध्न सकिनँ, मैले भन्नु खोजेको शिव सिद्ध मानव गुरु स्वरूप भनेर
नाथ सम्प्रदायमा के छ भने विष्णुलाई पनि नाथ, शिवलाई पनि नाथ, गणेशलाई पनि नाथ, सबैलाई नाथ। नाथ नाथ हामी हे नाथ, मेरो नाथ।
उम्।
नाथ भनेको के उत्तर बुझिन्छ
मालिक, मालिक प्रभु,
हाम्रो नेपाली भाषामा? मेरो नाथ नेपाली भाषा हो, संस्कृत।
मालिक,
स्वामी मालिक
स्वामी,
मालिक,
स्वामी, मालिक,
मालिक,
मालिक, नाथ,
मालिक हो, मालिक हो, मालिक हो।
नाथ आफ्नो चाहिँ मुख्य
नाथ, मालिक, मालिक।
उम्,
आधार।
उम्।
नाथ सम्प्रदाय बहुत प्राचीन दिव्य योगी सम्प्रदाय हो, त्यो विशुद्ध योग सम्प्रदाय। अहिले गएर नाथमा पनि तमाम सब सर्वभक्षीहरू त्यहाँ एकत्रित भएर पन्थ थुप्रो 27 मढी छन् नाथ परम्परामा, तर मूल रूपले योगी सम्प्रदाय हो, त्यो विशुद्ध एकदम पवित्रसँग उपासना पद्धति हो।
गुरुदेव, यो राम भगवान्ले लिनुभएको धनुष बाणलाई पनि आलोचना गर्ने गरिन्छ, यता कृष्णको मुरली उता धनुष बाण, यो त्यस्तो भनेर चाहिँ धेरै आलोचना अलिकति हामीले अब कसरी बुझ्ने भन्ने लाग्यो।
त्यस्ता पचडामा किन पर्नु पर्यो? त्यो झ्याउरे कुरा किन सुन्नु पर्यो? किन बुझ्नु पर्यो? राम्रैबाट बुझे भइगयो नि सिधै। यथार्थ त्यसमा पचडा केही छँदै छैन नि त्यहाँ, भन्नु त केही छ त।
अब त्यो बाँकी ती बुद्धिका झ्यास्रेहरूले चाहिँ के के आलोचना गर्छन् त्यो त हामीले के चासो के पर्यो त्यसमा। हामीले तत्त्व कसरी प्राप्त गर्ने त्यसलाई चिन्ता गरौँ न। यी सबै कुरासँग के सम्बन्ध छ? ढुङ्गाको स्तुति गरे पनि, धनुषको निन्दा गरे पनि, बाँसुरीको उ गरे पनि,
त्यो विधि सरल विधि चाहियो हामीलाई, तत्त्व पाउने विधि सरल चाहियो।
जो ऋषि मार्ग हो, जो उपासनाको जो शास्त्रले सिधा प्रत्यक्ष घोची घोची भनिरहेको छ अनि हजारौँ त्यहाँबाट चाहिँ हिँडिरहेका छन्, त्यो चाहिँ छोडेर हामी यताउता किन भट्किन्छौँ मूल मार्ग छोडेर? म यो प्रश्न गर्छु तपाईँहरूसँग, हामी भट्किनुमा किन होसियार हुन्छौँ?
थाहा नभएर गुरुदेव, अब दुनियाँ त्यो यो बाहिर बाहिर पाइयो नभएरै हो नि।
होइन नि, किन थाहा हुँदैन? थाहा कसरी छैन हामीसँग?
गुरुदेव म अलिकति
भएको चिजलाई अनादर गरेर नमानेर।
होइन, हामी कहाँ अब यहाँ यस्तो परम्परा थिएन।
गुरुदेव म यही उसमा अलिकति एउटा कुरा सोध्छु।
अब गुरुदेव आउनुभयो, थाहा भयो, थाहा भएपछि अब यतापट्टि आयो नि, होइन भने त खोज्दै खोज्दै
भागवतको परम्परा हजुरले त्यसै उभिएर आयो त, थिएन पहिलेदेखि।
कलेजमा गइयो, पढ्यो, बुवासँग पढ्यो, त्यही हिसाबमा थालियो।
त्यत्रा ऋषि मुनिको चर्चा रामायणमा भागवतमा छ
त्यही भएर त्यसलाई खोज्दै जाँदाखेरि हामी कहाँ कहाँ धारातिर जुट्न पुग्यौँ। उहाँ गएर त आध्यात्मिक कोर्स गरेर अनि छोडेर हिँडेँ मैले त।
धेरैतिर भड्किनु पऱ्यो गुरुदेव हामी भने।
होइन नि। हामी मूल सन्त परम्परामा पुग्दै पुग्दैनौँ नि, पुगे भए कहाँ भड्किन्थ्यौँ?
स्कुलतिर पढेर आध्यात्मिक कुराहरू बुवा आमाले पनि सिकाउनु भएन कि हामीलाई आध्यात्मिक कुराहरू।
संस्कार छैन,
खालि स्कुल पढ, स्कुल पढ, स्कुलमा
हाम्रो नेपालमा केही लामो कालखण्डदेखि केही विकृति भयङ्कर आयो आफू हिसाबले।
संस्कार।
खालि स्कुली विद्या मात्रै पाइयो हामीले, आध्यात्मिक
स्कुली विद्या पनि भर्खर हिजोबाट पाएको त हो नि, कहाँ पहिले थियो त्यो पनि। 16 सालभन्दा पहिले थियो अरे स्कुली विद्या। 16 सालभन्दा पहिले भनेको गुरु सदानन्दबाट चाहिँ भोजपुरमा दिङ्लामा खडा गरिएको गुरुकुल बाहेक नेपालमा अरू कोही गुरुकुल थिएन। त्यसपछि जनकपुरको ज्ञानकूप अनि मटिहानी, यी 16 सालहरूभन्दा पहिले भयो। अनि पछि गएर चाहिँ अनि दरबार हाई स्कुल आयो, त्यसैलाई अनि फेरि हाई स्कुलसम्म लगे, अनि त्यसैलाई अनि विश्वविद्यालयको रूप दिएर अनि विस्तार भयो। त्यस्तो हो। हामी मूल धारा मूल मार्गबाट नभट्क्यौँ, हामीसँग आफ्नो स्वविवेक छ, हामी त्यसलाई हेर्न सक्छौँ, आफू बुझ्न सक्छौँ। मैले भनेको कुरामा भेद बुद्धिले हेर्दा महाराजी त विरोध पो गर्नुहुन्छ भन्ने जस्तो बुझिएला, परन्तु हामी प्रश्न बुझ्न सक्छौँ। गीता भागवत रामायण बाहेकको मार्ग सबै यो संसार सागरमै भट्काउनेवाला मार्ग हो। त्यही भएर मानसमा स्पष्ट हामीले राम्रोसँगले रामचरित मानस अध्ययन गऱ्यौँ भने नि धेरै कुराबाट हामी प्रष्ट हुन्छौँ, धेरै कुराबाट।
सबै कुरा त्यसैभित्र छ।
गुरुदेव, अनि यो आफ्नो तरिकाले जुन यो रेकी चलाउँदै हिँडेका छन् नि, आफू रेकी मास्टर बन्दै, यसलाई हामीले कसरी बुझ्ने?
ती सबै पनि व्यर्थ हो, अनर्गल हो, मनमानी हो।
आफ्नै मनोमानी।
त्यो जापानबाट आएको भन्छन् होइन?
त्यो आए पनि आधार हाम्रो यहीँ हो, तर ती सबै मनमानी हो। बल्कि रेकी गर्नेहरू सबै रोगी हुन्छन् प्राय, उनको सबै शरीरको ऊर्जा लस भइसक्छ, भयानक रोगले मर्छन् प्राय रेकीवालेहरू। कोही बौलाउँछन्, अनिद्राको रोग चाप्छ उनीहरूलाई, या फ्याट्ट मर्छन्। त्यो सबै उटपटाङ काम हो, त्यसबाट हित छैन। यी सबै भौतिक काम भइगयो नि। एउटा के लौकिक र पारलौकिक यसरी छुट्याउनु न तपाईँहरूले, यी सबै लौकिक कार्य हुन्, त्यसको आफ्नो एउटा त्यो भगवत प्राप्तिको मार्ग होइन नि रेकी। हामी योसँग जोड्नु भएन नि।
हो, एकदमै।
गुरुदेव, यो म यस्तै खोज्दै यो साधना खोज्दै जाने क्रममा रेकीमा पुगेँ।
सेवाको
रेकीबाट मास्टरसिप लिएर दुई चार सयजना रेकी पनि सिकाएँ। यसले केवल मलाई चाहिँ अब यो कसैले झाँक्री भन्न थाल्यो, कसैले के भन्न थाल्यो, मैले त्यो पुरै छोडिदिएर अनि फेरि आफ्नो साधनामा अगाडि बढेँ।
अनि त्यसको आफ्नो एउटा क्षेत्र छ, हर पदार्थबाट हर व्यक्तिबाट एउटा ओरा निक्लिन्छ, अनि एक अर्को ओराले अर्कोमा एउटा प्रभाव पनि देखाउँछ। अनि त्यो शरीरसम्म, यो भौतिक यो स्थूल शरीरसम्म सम्बन्ध हो त्यसको हो। त्यसको ज्ञान विज्ञान र आत्मकल्याणसँग सम्बन्ध छैन नि, किन योसँग जोड्ने?
तर रेकी हिलिङले ध्यानलाई पनि सहयोग हुन्छ चाहिँ भन्छन् होइन?
केही पनि हुँदैन।
अनुभवको केही केही हुनसक्छ, अब साधनालाई अगाडि चाहिँ बढाउँदै लिएर जानुपर्छ।
आत्मकल्याण र ज्ञान उदयको लागि केही पनि हुँदैन। ती सबै भौतिक मार्ग हो, भौतिक समृद्धिको लागि जे पनि हुन्छ। यहाँसम्म कि तपाईँहरू रेकी फेकी जस्ता मसिना कुरा गर्नुहुन्छ, अष्टसिद्धि जो छन् नि, अणिमा लघिमा गरिमा महिमा हस्ती प्राप्ति काम्य इत्यादि इसितो बसितो हो, यी सब पनि व्यर्थ हो। त्योसम्म यहाँ हामीले ताक्नुपर्छ।
अनि मात्रै आत्मकल्याणको कुरा गर्दैछु है, मैले चाहिँ भौतिक कल्याणको कुरा गरे होइन नि। अनि फेरि एउटा मूल मन्त्र नि बुझिराख्नु, आत्मकल्याणबाटै भौतिक कल्याण पनि छ, शाश्वत कल्याण चाहिँ। अब मेरो भौतिक बिग्रेको छ त भन्नु त, मलाई हजुरले आफूले हेर्ने, मेरो भौतिक कहीँबाट बिग्रेको छ? कहीँबाट पनि छैन। यी राम्रै लुगा लगाएकै छु, मोटै छु, मेरो पनि तपाईँहरूको भुँडी लागेकै छ, डम्मा आसनमा यत्रो मोटोमा बसेकै छु, के चाहिँ बिग्रेको छ मेरो भगवान्? कसैले एक थुमा फुल पनि खसालेको छ, कसैले खोजिस जुत्ता ल्याउँ पनि भन्छन्, दुनियाँको रिवाज हो त्यो। तर आत्मउन्नति नभइकन भौतिक उन्नति पनि स्थिर रहँदैन, अस्थिर हुन्छ, क्षणमात्रको लागि हुन्छ। अनि हामीले यो मानव जीवनको सार्थकता जो छ आत्मोन्नतिको लागि हो। कर्म प्रधान यो योनि हो। हाम्रो वैदिक आर्ष परम्पराले कर्म सुधार ल्याउँछ। पहिले विचारको शुद्धि, कर्मको शुद्धि, भोजनको शुद्धि, शरीरको शुद्धि, अनि सत्वशुद्धि, सत्वशुद्धौ तब ज्ञानको शुद्धि हुन्छ। अनि यो वेदान्तको नियम हो, परम्परा त्यसरी हो। अनि यसैबाट एउटा एउटा टुक्रा एक अर्को परम्परा ताओ सम्प्रदाय जापानमा खुब क्षेत्रमा चल्दो रहेछ, पुरानो परम्परा रहेछ त्यो।
ताओ झेन
नेपालमा पनि आइसकेको छ।
छ।
अनि के दुध दही पूजाको सामग्री हो, माथि छतमा जाने, उहीँ लैजाने। हवनमा भाग लिन चाहनेले माथि जानु, पूजामा भाग लिन। यो फुल माथि नै लैजानु, पूजामा लिएर आउनु गुरुजीले। त्यो भएर उपासना चाहिँ हजुरको वैदिक नियमअनुसार परम्परागत हुनुपर्छ। बिचमा उम्रेको छ भने त्यहाँ ठिक छ, त्यो सङ्घ संस्थाले राम्रो कुरो सिकाएको छ, त्यसलाई हामीले सम्मान गर्ने हो, निन्दा गर्ने कुरा होइन। तर आत्मै कल्याणको लागि चाहिँ ऋषि परम्परै चाहिन्छ। यो
भनेपछि एउटा कुरा हजुरमा चाहिँ एउटा जिम्मेवारी चाहिँ के आउँछ भने गुरु, हजुरलाई यो जुन नलेज छ नि, जुन ज्ञान छ नि, त्यसबाट त्यस्ता संस्थाहरूमा गएर हजुरले भन्नु चाहिँ पर्छ क्या एकचोटि।
कुट्न आइहाल्छन् नि,
उनीहरूको खाने वृत्ति रोकिन्छ,
हाम्रो कुरो कहाँ बुझ्छन्, हामी त उलो भइहाल्छन्, उनीहरू सत्य हुन्छन्।
हस्तक्षेप भयो।
उनीहरूको खाने वृत्ति रोकिन्छ अनि कहाँ हुन्छ नि?
पेसै रोकिन्छ अनि कहाँ उहाँहरू पेसा रोकिनु भयो नि, उहाँहरूको पेसा रोकिनु भयो अनि
हामी यस्तालाई सिकाइ तिनीहरूले भन्नु सक्नुपर्छ।
कहाँबाट के के दोष लगाएर भोलि मलाई नि
कुरा कहाँ आउँछ भने गुरु, जस्तो अब हजुरको कुरा सुन्यौँ हामी होइन, सुन्नु न, जस्तो हजुरले भनेको कुराबाट म इन्सपायर भएँ,
सुली चढाइदिन्छन्। तर हामी भन्न बाँकी राख्दैनौँ, यथार्थमा हामी प्रमाणित छौँ नि त, जताबाट पनि त्यो कुरो प्रमाणित छ, त्यसलाई नकार्न कहीँबाट कोही सम्भवै छैन, यो दुनियाँमा कोही पैदै हुन सक्दैन।
हजुरले मलाई कन्भिन्स गर्नुभयो होइन, तर मैले त्यहाँ गएर त्यहाँको गुरुसँग कुरा गरेँ भने फेरि यहाँ लिएर आऊ म कुरा गर्छु भन्न सक्छन् होइन। अब त्यहाँ ग्याप चाहिँ के हुन्छ भने उनीहरू त्यहाँ बसेर बोल्छन्, हजुर यहाँ बसेर बोल्नुहुन्छ कि। यस्ता ठुला ठुला गुड गुड लिडरहरूको चाहिँ कुरा हुन जरुरी छ क्या।
यस्तो यस्तो यसमा के छ भने हामी त्यसरी सिङ जोतेर हान्ने गुरुले चाहिँ अर्को गुरुलाई हान्न जानु हुँदैन, होइन? हामीले गर्न चाहिँ के पर्छ भने पहिले कुरामा जो यथार्थ चिज हो भेद नराखिकन हामीले दर्शाउन सक्नुपर्छ एक नम्बरमा। अनि हामी आफू हिँड्ने मान्छेले पनि त्यसलाई बुझ्नको लागि प्रयास गर्न उक्साउनुपर्छ पहिलो घरमा। मैले यहाँ पहिले तपाईँलाई कुनै झोला बोकाएको छैन नि, अहिले यो इष्ट हो, यो मान, यो सम्प्रदाय हो, यो जान, यसमा हिँड भन्ने मैले बोकाएको छ अहिलेसम्म। जबसम्म तपाईँको बुद्धिमा चाहिँ परिपक्व आउँदैन तबसम्म म त्यो दीक्षा दिन सक्दिनँ नि, म दिँदै दिँदैन। जब तपाईँलाई चाहिँ शास्त्र प्रमाण, साधना प्रमाण, महाराजजीको आचरण प्रमाण, यी सबै कुराबाट चाहिँ परिपक्व होइन, महाराजजीले भन्नुभएको यो मार्ग वास्तवमा ऋषि परम्पराकै मार्ग हो रहेछ, यसैबाट चाहिँ हाम्रो कल्याण हुन्छ, म अब यसको पुरा रूपले चादर ओढ्छु भनेर तपाईँ जबसम्म गिडगिडाउनुहुन्न तबसम्म म न त यो कण्ठी धारण गर भन्छु, न तिलक लगा भन्छु, न त्यो चिज नै दिन्छु। तर त्यसको लागि म प्रयत्नमा कोही कमी राख्दिनँ, प्रयत्न गरिरहन्छु, अनुभूति गराइरहन्छु, साधना अभ्यास गराइरहन्छु। हामीले एक समाजमा अवेरनेस ल्याउनु पर्यो, लोक जागृति ल्याउनु पर्यो। व्यक्तिसँग कुनै संस्थासँग हान्न जाने होइन कि हामीले जनजागृति गर्ने हो, प्रस्ट्याइदिने, यो लोकमार्ग हो, यो परलोक मार्ग हो। तँलाई इच्छा छ लोकमार्गमा जा, तँलाई इच्छा छ त परलोक मार्गमा आइज, तैँले यहीँ आउनुपर्छ भन्नु हुँदैन। त चाहिँ गलत हो, त्यो हामी भन्न सक्दैनौँ। त्यो किनभने जति पनि लौकिक कर्म छन् ती सबै स्वर्गसम्मको सुख दिने हो। यही तन कर फल विषय न भाइ, स्वर्गौ अल्प अन्त दुखदाई। अर्थात् तपाईँ लौकिक कर्म जति पनि जेसुकै गर्नुहुन्छ त्यसको अन्तिम परिणाम कि त नरक कि स्वर्ग हो। तर यसको अन्तिम प्रमाण निर्माण हो। त्यसो हुनाले ती भौतिक कर्ममा जति पनि हामीले अध्ययनमा पायौँ 56 करोड मार्गहरू छन्। अहिले त हामी दुई चार यसो मात्रै छ, 56 करोड पर छ अहिलेसम्म त्यति शिवजीको लेखाजोखामा। त्यो पनि 5000 वर्ष पूर्वको लेखाजोखा हो। अनि ती भिन्न भिन्न मन्त्र छन्, त्यसको भिन्न भिन्न फलप्राप्ति छ। ती सबै भौतिक फल प्राप्तिको लागि हो, तर आत्मज्ञान र जीवको उद्धारको लागि भने ती कोही पनि मार्ग होइनन्। त्यसको लागि भने केवल शाश्वत पवित्र सात्विक मार्ग, भगवत आराधनाको मार्ग, ऋषि परम्पराको मार्ग मात्रै हो। तपाईँ चाहे ओशो परम्पराबाट हुनुहोस्, चाहे अर्को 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 जुनसुकै परम्पराबाट पनि उपासना त्यहाँबाट गएर विशुद्ध हुँदै आउँदाखेरि यदि तपाईँ त्यहाँबाट विशुद्ध हुँदै आउनुभयो भने अन्ततगत फेरि तपाईँले आउनुपर्ने यतै हो। बुझ्नुभयो नि? असली मुसलमान तपाईँ हुनुहुन्छ, एकदम कुरानको मूल आधारमा हेर्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ त्यसको दिव्य अवस्था पुग्यो भने तपाईँ फेरि यहीँ आउने हो। तपाईँ असली क्रिस्चियनमा हुनुहुन्छ, त्यहाँको सही नियम पालना गरेर हिँड्नुभयो, कपट रहित भएर त्यहाँबाट विशुद्ध हुनुभयो, यहीँ आउने हो। यहाँ पनि अनेकौँ छन्, फेरि यसभित्र पनि लाखौँ जन्जाल छन्। ती जन्जालबाट पनि विशुद्ध हुँदै हुँदै छानिँदै छान्दै आखिरमा आउने यहीँ हो। गुरु बुझ्नुभयो नि? अनि यहाँबाट मात्रै अघिल्लो स्टेप हो। त सर्वत्र सबै कर्मको फल यहाँ, अनि यहाँको विशुद्ध फल अनि भगवत प्राप्तिको मार्गमा, बल्ल मार्गमा प्रवेश हुन्छ। यसरी बुझ्नु पर्यो हामीले। अनि जो जहाँ छ त्यसलाई विशुद्ध बुझेर, राम्रो जानेर, अनि तैँले खोजेको के हो त्यो बुझेर जा भन्नु पर्यो। महात्माहरू भन्ने गर्छन्, उदाहरण दिन्छन्, गणेशजीलाई मलाई चाहिँ मर्सिडिज कार देऊ भगवान् भनेर कहाँबाट दिने, आफै त मुसामा कुद्छ भने चाहिँ। हामीले कुन उपासनाबाट, कुन देवताबाट, कुन मन्त्रबाट के तत्त्व पाउँदैछौँ, त्यसको परिणाम के हो, यो चाहिँ जान्न जरुरी छ। यो जनाइदिने काम हाम्रो हो। भागवतमा दिएको छ कि छैन के उपासना के प्राप्त हुन्छ भनेर?
छ द्वितीय स्कन्धको सुरुमै शुकदेवले परीक्षितलाई बताउनु भएको छ, तर तिमी यस्ता बाटोमा नला, यसरी अगाडि बढ भन्नु।
कति स्कन्धमा छ? होइन, अगाडि गएर कसलाई के चाहिन्छ त्यसको उपासना गरेर भनिदिएको छ नि। पञ्चम स्कन्ध हो कि षष्ठम हो?
विश्वान काम त्यसै द्वितीय स्कन्ध सुरु सुरुमै छ गुरुदेव स्कन्ध
होइन होइन होइन,
त्यस्तो लाग्छ मलाई।
इन्द्रको के चाहिने इन्द्रको उपासना गर्ने, के चाहिने वायुको उपासना गर्ने, के चाहिने गर्ने, सबै त्यहाँ एक एक गिन्ती गराएको छ।
छ त्यो पुरै छ, एक पेजभरि छ त्यो।
2-3 अध्याय, 3-4 अध्यायमै छ त्यो।
विश्वान कामान वसुन रुद्रान के यस्तो सुरु छ।
के कामना चाहनेले रुद्रको उपासना गर्ने, के कामना चाहनेले शिवको उपासना गर्ने, के कामना चाहनेले विष्णुको उपासना गर्ने, के कामना चाहनेले गणेशको उपासना गर्ने, के कामना शक्तिको उपासना गर्ने, के कामना चाहनेले चाहिँ मातृकाको उपासना गर्ने, सबै दिएको छ। त यी सबै कामना अनुसार अलग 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 हो। हामीले बाटो देखाउने, यताबाट हिँडिस् भने यहाँ पुग्छस्, यताबाट जाँदा यहाँ पुग्छस्, अब रोज्ने काम तेरो हो, यसैमा हिँड है, यता तैँले गलत गरेर बताइस् भन्नु हुँदैन। तर त्यो चाहिँ यो है भनेर दर्शाउनु चाहिँ मिल्यो।
त्यो दर्शन हजुरले एउटा हामीले चाहिँ एउटा ठुलो कन्फरेन्स, स्पिरिचुअल कन्फरेन्स राख्न सक्छौँ गुरु। एउटा त्यो
विवादबाट कहिल्यै समस्याको हल हुँदैन। मुन्डेर मुन्डेर मतुरे भन्ने त्यहाँ लाप्पा खेल्न थाल्छन्।
अर्को चाहिँ जस्तो अर्को अथवा अर्को एउटा मार्ग चाहिँ के हुनसक्छ भने जस्तो हजुरले जुन किताब निकाल्नु भएको छ नि, यो किताब त यहीँ ग्रुपभित्र मात्रै सर्कल हुन्छ होइन, यहाँबाट बाहिर कहिले जाँदैन। जस्तो ओशो तपोवनको आनन्द अरुणले नेपाल हिमालहरूमा लेख्नुहुन्छ कि अथवा कान्तिपुरमा लेख्नुहुन्छ, जसले गर्दा होल नेपालभरि जान्छ क्या। हजुर जस्तो नलेज भएको मान्छेले लेखहरू लेखेर मिडियामा ल्याउनु चाहिँ जरुरी छ गुरु।
अब त्यो परिपाटी मिलाउने काम हजुरको हो नि त।
ल त्यो गर्न सक्छौँ गुरु हामीले। ल
म त यहाँ एक्लै छु अहिले। अब यसलाई बुझ्ने, पहिले अनुवाद गर्ने, महाराजजी यो परम्परा वास्तवमै ठिक लाग्छ भनेदेखि यसलाई कसरी कसरी जनजनमा पुर्याउने, त्यो हर उपायको लागि तपाईँहरू स्वतन्त्र हुनुहुन्छ।
एकदम गुरु।
त्यसको लागि त मैले आह्वान गर्दैछु त। अनि पहिले तयार त गर्नु पर्यो, तपाईँहरूलाई परिपक्व त गर्नु पर्यो। भोलि अर्कोले यसो चुस्स कान्छीवाला खडा गर्दैमा यसो भइहाल्यो भने बिग्रियो नि कुरो।
पहिले आफू दक्ष हुनु पर्यो। अनि त्यसपछि यो सही सन्देशलाई जसरी आज म परिपक्व भएर तपाईँहरूको बिचमा छु, मलाई कोही भय छैन कहीँ कुनै कुनाबाट, बा कसले के पो भन्छ कि, बा कसले सासामा पो हराउँछ कि, बा मेरो सिद्धान्तको खारिज गरिदिन्छ कि, कहीँ कोही कुनामा भएको लेस देखिन्छ? बरु भए भयभीत होला, प्राण त्यसमा त्यागिएला, नेभर।
त्यसो भए नेपाल वान टेलिभिजनमा एउटा कार्यक्रम छ खुला इजलास भन्ने, त्यहाँ चाहिँ हामीले ओशोको गुरुहरूलाई पनि लिएर गएको थियौँ। त्यहाँ लाने म गर्छु, जान तयार हुनुहुन्छ हजुर? टेलिभिजनमा हो त्यो चाहिँ, उसले प्रश्न गर्छ हजुरलाई होइन, एक खालको त्यो
ए त्यो त किन अस्ति भक्ति दर्शनले पनि जोडिरहेको थियो,
भक्ति दर्शन गरिसक्यो।
भक्ति दर्शनमा ठिक छ।
गोकर्ण खती गरेर
गरौँ न त्यो त हुन्छ।
त्यो त्यहाँ पनि गर्ने, त्यो टेलिभिजन गर्ने, सबै टेलिभिजनमा गर्दै जाउँ नि त अब।
त्यो कार्यक्रम राम्रो छ।
होइन, त्यो उपाय के के छ सबै लिजाउँ न।
अँ।
मैले राख्ने कुरा जति तपाईँ चार बिचमा राख्दैछु, म करोड बिचमा पनि अरब बिचमा पनि राख्ने यही हो।
त्यही त हो, त्यो गर्दा अझै प्रभावकारी होला।
अब जसलाई सुटेबल छ त्यो स्वीकार गर्छ, जसलाई ठिक लाग्दैन त्यसले निन्दा गर्छ अनि पुतला जडाउँछ, केही फरक पर्दैन त्यसमा। तर शाश्वत सत्यलाई भने गरेको त यो हो नि, शङ्कराचार्यले नि गरेको त्यही हो, रामानुजले गरेको त्यही हो, निम्बार्कले गरेको त्यही हो, चैतन्य महाप्रभुले गरेको त्यही हो, प्रभुपादजीले गरेको त्यही हो। तर यी महापुरुषको आदर्शमा तपाईँहरू हेर्नुहोस्, जस्तो अहिले।